जस्तै होइन, सुन्नुहोस् है, अनि देशको माया गर्दा गर्दै यदि उसलाई चाहिँ मैले के गर्छु भन्दा भन्दै अर्काले अवरोध पुऱ्यायो भने अनि शक्तिमा भएको मान्छेलाई अवरोधले समात्यो भनेदेखि चाहिँ त्यो मान्छे शक्तिको प्रयोग गर्न थाल्छ आफू टिक्नको लागि। अनि त्यस पछाडि गएर एक दिन दुई दिन भने पछाडि अनि उही नुन चोर्नेले, सियो चोर्नेले नुन चोर्छ, नुन चोर्नेले घर फोर्छ भन्ने जस्तो परिस्थिति आउँछ। त्यसकारण हामीले लङ टर्ममा यिनै पात्रहरूलाई दोहोरिएर नदेखिने गरी सिस्टम एप्रोचमा जानुपर्छ। हामी 10 वर्ष, कम्तीमा 10 वर्षसम्म कुनै एउटा व्यक्तिले आफ्नो भिजन र भर्सन राखेर देशको जिम्मेवार पदमा बसेर काम गर्यो भने इनफ डेभलप गर्न पाउँछ।
दाइ, मेरो एउटा क्वेसन, तपाईँहरू बुद्धिजीवी पढे लेखेका मान्छेहरूले सरकारको हनिमुन पुरा नहुँदै तपाईँ विरोध गर्न थाल्ने भने तपाईँहरू त बुद्धिजीवी हो नि, 100 दिन त हेर्नुहोस् न, सबै प्रत्येकचोटि विरोध गर्नुपर्छ भन्ने छ भने तपाईँलाई तितो पनि लाग्ला।
बाँकी दिनहरू चाहिँ सबै राख्न पाइन्छ। अब सुन्नुहोस्, तपाईँले हामीले विरोध गरेका देख्नुभयो, हामीले विरोध गरेका छैनौँ, त्यो होइन, काम छैन।
आज मात्रै भन्नुभयो भने त शिक्षा फ्री गरेको जनतालाई नै हुन्छ, गरिरहेको सरकारले गर्ने भनेको छ।
कसले गर्यो त? गरेको छ र कहाँबाट गर्यो भने गर्नलाई तपाईँले त्यो फेसबुकको नपाउनु। पहिला कुरो हेर्नुहोस् है, अहिलेको आजको दिन 100 दिन पाइँदैन क्या। तपाईँले के, तपाईँ यतिसम्म हुनुभयो कि आजको एक महिना, आजको 30 दिनभित्र हाम्रो स्वर्णिमजीले, अब त गोल्डन भइसक्नु भएको छ उहाँ होइन, गोल्डन वाग्लेजीले यो बजेटमा तपाईँहरूको कुरा सम्बोधन गर्नु भएन भने नि तपाईँ 16 महिना पछाडि पुग्नुहुन्छ। मलाई के को 100 दिन कुर भन्नुहुन्छ? पर्सि नीति तथा कार्यक्रम आउँछ, नीति तथा कार्यक्रममा छुटो भने हाल्न पाइएन, कहिले हाल्ने? आगाउँ। अब आगाउँका निम्ति म 100 दिन कुरौँ, त्यसको डेलिभरी भएको छैन भनेर। जन्मिने बच्चो अपाङ्ग र अपाहिज र बाँचेर त्यसलाई काम छैन भन्ने पहिल्यै भिडियो एक्सरेबाट थाहा पायो भने नि बच्चो जन्मे पछाडि मार्न पाप लाग्छ हो, गाह्रो लाग्छ। त्यसलाई भ्रूणै सक, तर भ्रूणमै सक, तर बच्चो जन्मिसके पछाडि अपाङ्ग भयो भनेर उसको बाँच्न पाउने अधिकार मास्न पाइँदैन। सरकारले बजेट लिएर आइसके पछाडि अर्को दिनसम्म कुर्नुपर्छ, 100 दिन त्यही भएर कुर्नुपर्छ।
अझै जेठ 15 गते मात्रै आउँछ बजेट। अर्को कुरा तपाईँले के भन्नुभयो भने स्वर्णिम वाग्लेलाई स्वर्ण युगको मन्त्री भन्नुभयो, तर उहाँ त विश्व ब्याङ्कमा जागिर खाएको मान्छे हो, त्यो त कम भयो भन्ने छ, तपाईँले चाहिँ बढी भयो भनिदिनु भयो।
यस्ता यी कुराहरू नगर्नुहोस् होइन। कुनै पनि व्यक्तिको मलाई स्पष्ट रूपमा थाहा छ, यही देशमा तपाईँ बस्नुहुन्छ भने पनि 25 देखि 40 उमेरमा करोडौँ करोड कमाउने मान्छेहरू यो देशमा तपाईँले भोलि बिहान अरू 20 जना मन्त्री ल्याउनुहोस् न, त्यसमध्ये 16 जना पर्छन् बाबा, 20 जना ल्याउनुहोस् न, यस्तै सुन्नुभएका। तपाईँले भोलि बिहान अहिले राज्य व्यवस्था समितिमा आइपी होइनन्, कपाल यसो जुल्टो भएको मान्छे, अनि तिनको ल्याउनु न, सेयर बजारमा कति र सुन कति फेरि आइहाल्छ नि।
हरि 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 रकाल, गोल्डन
गोल्डन वाग्ले हो त, यो त युगै गोल्डन युग हो
नाम हरि रकालको नाम भन्नु त तपाईँ त नाम राख्नुको।
होइन। होइन, मैले नाम राखिदिएको छुइनँ मलाई, होइन छन् नि त, मैले यसो आखिर हुलिया मात्रै बताएँ नि मैले। यो भएको हुनाले तपाईँलाई कमाएको खराब होइन, त्यसको विरोध गरे होइन। यहाँ सुन्नुहोस् है, पहिला कुरो के छ भने उहाँहरूले सुन यति भयो नि त, अझ मलाई त अझै प्रष्टसँग उहाँहरूले के भनिदिया भए हुन्थ्यो भने नेपालमा सुन कति राख्ने हद राज्यले तोकेका छैन होइन। हामीले विगत 3 वर्षदेखि सुनमा लगानी गर्दाखेरि इन्कम राम्रो हुन्छ भने पछाडि हामीले सेयर बजारमा लगानी गर्दा सेयर बजार डुब्दा भुस्कुटसँग डुब्ने भयौँ। हाम्रो सेयरको पैसा केही झिक्यौँ, केही लिएर गएर सुनमा हाल्यौँ। लाख रुपियाँ तोला थियो, 1 करोडको सेयर बेच्या 100 तोला आयो, अहिले भाउ बढ्यो त के गर्नु, मैले बढा भने भए कति मजा आउँथ्यो होइन।
सबै तपाईँ जस्तो बोल्न जान्ने मान्छे छैनन् नि त।
नजान्ने भए पुरै देश चलाउन जान्ने भनेको छ, पार्टी नै जान्नेलाई जान्ने भनेको छ, जान्दिनँ भन्नु पाइँदैन।
अहिले गृहमन्त्रीले भन्दैछन्, अहिले के भन्यो भने मेरो सम्पत्ति त अंशबन्डा भएको छैन, हामी दाजुभाइ छुट्टिएका छैनौँ, हाम्रो पैतृक सम्पत्ति हो भनेर मन्त्रीले त्यसो भन्छ नि त।
अनि सुन्नुहोस्, त्यो यस्ता कुरा गर्नु हुँदैन, त्यो सुन्नुहोस् न, त्यो पर्दैन। सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको के छ भने नि तपाईँलाई स्पष्ट, मलाई त थाहा छैन कहाँको कति आउँछ भन्ने थाहा छैन। हिमाली क्षेत्रमा जमिनहरू दाजुभाइहरू मिलेर मात्र होइन क्या, त्यहाँ जनसङ्ख्यै कम छ। तपाईँ हाम्रो यहाँ पहाडमा त खेती गर्ने जमिन हुन्छ क्या, उहाँ त भेडा चराउने जमिन हुन्छ। भेडा चराउने जमिन त 500 रोपनी 600 रोपनी पाटन भाग लाउँछन् उनीहरूले, एरिया राखेर चौरी र भेडा चराउने हो। उहाँले प्रष्ट रूपमा भेडा चराउने पाखो मेरो 200-300 रोपनी हजुरबाका पाला थियो अरे, अहिले हामीले भेडा पालेनौँ, हाम्रो जग्गा चाहिँ छ गएको छैन भने भए अहिले यहाँकाले त्यो अम्मै 240 रोपनी हदभन्दा बढी होइन किन राख्या त्यो त्यत्रो कहाँबाट जोडिस् भन्थेन थियो, कसले भन्न पाउँथ्यो? पाइन्थ्यो। र मेरो बुवाको 100 रोपनी जग्गा मध्येको घाँस बेच्छ भनेदेखि मलाई एउटा कहानी भन्छु म तपाईँलाई। 15 वर्ष अगाडि घाँस कतिमा लिन्छौ भनेर भने घाँस काट्नलाई मलाई दिनु न भने कति लिने भने जग्गाको, पुरै जग्गाको।
होइन, कति दिने भने 6000 दिन्छु रे, होइन, 6000 दिन्छु रे। अब 6000 घाँसको मात्रै 6000 दिने रे, होइन। ल काट्नु भन्दाखेरि अब जग्गै किनिदिनु न त, मलाई पैसाले खाँचो छ भने जग्गा कति दिनु? 9000 दिन्छु रे, पुरै 3 रोपनीको। घाँसकै 6000 आउँछ भने 2 वर्ष 3000 फाइदा आउँदो रहेछ। जग्गा चाहिँ किन पास गर्नु नि मैले, त्यो परेन भने। सुन्नुहोस् है, यस्ता खाले जमिन यो देशमा हुन्छन् छन्। उनले त्यही खाले भनिदिएको भए आपत्ति छैन। एक दोस्रो, उनले के भने म गरिब भएर मर्नु परेन भनेर भने, त्यो होइन। मैले 10 वर्षसम्म डिजे गरेर राति बसेर रेस्टुरेन्ट चलाएर त्यो गरेर म लाख भए नि 2 लाख भए पनि कि सुन किन्थेँ कि जग्गामा लगानी गर्थेँ, बिस्तारै सुन किन्थेँ, सुन राखेर फेरि जग्गा किन्थेँ, अनि फेरि सुन किन्थेँ। ए 10 वर्ष 15 वर्षसम्म काम गरेर पैसा निकाल्दाखेरि होइन, दिनौँ हल्ला गरेर मात्रै हिँड्या मान्छेले महिनाको 5000 देखि 7000 तलब खाने नेताले, थाहा छैन तपाईँलाई हरिवंशले भनेको कुरो बिर्सिनु भयो होला, तपाईँ अलिक सानै हुनुहुन्थ्यो होला, हरिवंशले भन्थे तपाईँ के गर्नुहुन्छ भनेर भने मैले त जाहिरै छोडिदिएँ। किनभने त्यो नेपालको जाहिर खाएर एमबेसीको जाहिर खाएर मेरो श्रीमती नै पहिलो गयो भन्यो, पहिलो गयो श्रीमती। किनभने मेरो तलबले टोयलेट पेपर पनि आउँदैन थियो, श्रीमतीलाई मेकअप गर्ने सामान दिन सकेन, पहिलो गयो भनेर। अनि कहाँ जाहिर खानुहुन्थ्यो नि? एमबेसीमा अरे। ओहो पाउनुहोस् है, म त्यसैले भन्छु एमबेसीमा पाउनु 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 लामो छैन, यसमा छोटो छ। अनि हरिवंशले के भनेको छन् त्यो प्रहसनमा भित्र थाहा छ, त्यही सुब्बाको जाहिर खाएर हाम्रो देशमा तपाईँको भन्दा धेरै ठुलो भुँडी लडाएर, बियरको सिसी लडाएर, छोरछोरी बोर्डिङमा पढाएर, काठमाडौँ घर ठडाएर कस्तो मजाले बसेका छन्, तपाईँहरूको त बुद्धि उस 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 भने बट how बेचकन घुस खाऊ, यो आन्सर थियो क्या?
भनेपछि गृहमन्त्रीको सम्पत्ति अवैध हो भन्ने तपाईँको भनाइ हो? सिधा भन्नुहोस् न, किन
होइन, त्यस्तो भन्ने अवैध भनिँदैन त्यसलाई। उनी अहिलेसम्म सार्वजनिक पदमा छैनन् र उनीले जोडेको सम्पत्तिको आधार दिए भने तिमीले घुस खाएको भनेर हामीले भन्दैनौँ। तर दुःख गरेर कमाएको मान्छेले त छाती खोलेर भन्दै भइहाल्यो नि, होइन?
खोलेरै भन्नु पर्यो।
कस्तो मेरो मैले भक्तपुरमा आएर जग्गा किने रहेछ, तैँले कहाँबाट किनिस् भन्दाखेरि मेरो बाको फलान ठाउँको जग्गा बेचेर किने हो मैले, अनि मैले यति वर्ष जाहिर खाएँ। त्यो भएको मान्छेलाई भन्नु के गाह्रो छ, होइन? घुमाएर भन्नु पर्दैन, जहाँ जिब्रो चपाइयो त्यहाँ हराइयो।
ल त्यसो भए अन्तमा भनिदिनुहोस् है, तपाईँ आज दुर्गा दाईको घरमा किन, के तपाईँहरू अब एउटै अभियान बनाएर जाँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ?
म अलरेडी दुर्गा प्रसाईजीले जब मेरो 500,000को नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ र अन्तिम उपभोक्ताले तिरेको करबाट, अन्तिम उपभोक्ताले तिरेको कर भनेको यो देशमा कसैले पनि कर तिर्ने होइन। तपाईँहरूले दाता साता भन्नुहुन्छ, न विनोद चौधरी करदाता हो, न तपाईँको दीपक मल्होत्रा हो, न स्वयं दुर्गा प्रसाई नै हुन्, न त्यो सुनिल शर्मै हुन्। कुनै पनि व्यक्ति करदाता होइनन्। दुर्गा प्रसाई त्यो मानेमा करदाता हुन्। यो घर बनाए नि आफ्नो उपभोगको लागि, यो घरमा लागेको कर उनले तिर्या हो, उनले गाडी आफू चढ्नलाई किने नि।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् अहिले।
पाउनुहोस् है, सिधै होइन, बुझ्नै पर्छ जनताले। सिधा आन्सर सिधै भएन, तपाईँलाई सिधै हो। अन्तिम उपभोक्ता कर हो। उहाँले कार चढ्नुभयो नि, 6 करोड कारमा 4 करोड तिर्नुहुन्छ नि, त्यो अन्तिम उपभोक्ता को हुनुभयो? दुर्गा प्रसाई। त्यो 4 करोड चाहिँ उहाँको कर हो, न कि बिएनसी हस्पिटलले तिरेको कर। बिएनसी हस्पिटलको कर त कसले तिर्छ? बिरामीलाई बिलमा जोडिन्छ, तिर्ने त्यसले हो। तपाईँले यो क्यामेरा किन्नुभयो नि, भ्याट भन्सार जम्मै जोडेर तपाईँलाई तिरिरहेको छ। अब यो तिर्नेको अन्तिम उपभोक्ता हजुर तपाईँले तिर्या हो। अब मैले साइन्स आन्सर भने नि, अन्तिम उपभोक्ताले तिरेको करबाट 10% शिक्षामा, 10% स्वास्थ्यमा र 10% तपाईँले बुढेसकाल लागे पछाडि सामाजिक सुरक्षामा 61 वर्ष पुगे पछाडि काम गर्न सक्नुहुन्न, त्यो खाने ठाउँमा छुट्याउनुपर्छ र बाँकी पैसा 70%ले देश विकास गर, कर्मचारी पाल, हो विकास गर, अनि सकौ रह्यो भने तिमीहरूका श्रीमती लिएर विदेश पनि घुमेर खाऊ, हामीलाई चासो भएन, तर यो तिनवटा चिजबाट जनतालाई मुक्त गराऊ भन्ने अभियानमा म लागेँ। मेरो अभियानलाई उहाँले सपोर्ट गरेपछि र उहाँले आर्थिक एजेन्डा सहितको आफ्नो एजेन्डा प्रस्तुत गरे पछाडि मेल खायो। गरिबलाई गर्ने भने पछाडि गरिबले गरिबलाई गर्नुपर्छ माया, होइन? अब दुर्गा प्रसाई जस्ता गरिबले गरिबको माया गर्ने भने पछाडि बोद्रा जस्तो अर्को गरिब माया गर्न निस्किए।
ल हस्, धन्यवाद।
छ के गर्नु? अब आज यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ भन्ने अभियान अन्तर्गत समय समयमा उहाँले दिँदै गर्नुभएको पत्रकार सम्मेलनमा आज मलाई पनि मेरा कुराहरू राख्न दिनुभयो, राख्नलाई यो मञ्च दिनुभएको हुनालाई म संयोजक दुर्गा प्रसाईज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु। हामी देशमा धेरै कुराहरू समस्या कहाँ छ, उपचार हामी अन्त खोजिरहेछौँ। हामीले कसले गर्यो वा कसले गरेन, कसले गरिदिन्छ भन्ने समस्या चाहिँ हाम्रो आफ्नो साथमा छ, तर समाधान आफैले तोकेका छ। अनि आफूले चिनेको मान्छे र आफूलाई चित्त बुझ्दो बोल्ने मान्छेले त्यसैले गरिदिन्छ, यो भन्ने मनस्थितिमा हामी गएका छौँ। सिस्टम माग्दै हामी लागेका छैनौँ, परिस्थितिजन्य तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका छैनौँ। त्यसले गर्दा हामीले अहिलेसम्म दुःख पाएका छौँ। यो सर्पले काँचुली फेरे जस्तो सर्प त सुकिलो हुन्छ, नेपाली जनता चाहिँ कहिले पनि काँचुली फेरिन्न, सुखी पनि हुँदैन। शिक्षा स्वास्थ्य निःशुल्क विश्वमा काहीँ पनि पाइँदैन निःशुल्क, धेरैवटा देशमा पैसा तिर्नु पर्दैन। तपाईँहरूले यो कुरो बुझ्नु भएन कि निःशुल्क भने पछाडि पूर्ण रूपले आउँछ भनेर। निःशुल्क हुँदैन, कुनै पनि मान्छेले यसरी रुनु पर्दैन। शुल्क लाग्छ तर मान्छे मर्दैन, मान्छेको उपचार हुन्छ। विश्वको इतिहास त्यही हो, उनीहरूले चलाएको त्यही हो, हिजो युरोपबाट सुरु भएको त्यही हो, अहिलेका विकसित देशहरूमा लागू भएको त्यही हो। त्यहाँ निजी मेडिकल कलेजहरूलाई राज्यकोले राज्य अन्तर्गतको नियमबाट भार बोकाइँदैन, खर्चको भार बोकाइँदैन। यानि कि उनीहरूलाई त्यो काम दिए बापत उनीहरूलाई कमाउने अवसर दिइन्छ। निजी क्षेत्रहरूले इन्सुरेन्स बेच्नुहुन्छ, इन्सुरेन्स किनेर मान्छेले धनीले छुट्टो सुविधा, सरल सुविधाको लागि धनीहरूले छिटो र सहज सजिलो सुविधाको लागि महँगोमा इन्सुरेन्स किन्छन्। गरिबहरूको इन्सुरेन्सको पैसा राज्यले उनीहरूले कमाउँदै गर्दा अथवा खर्च गर्दै गर्दाखेरि त्यसको लागि सब्सिडी र बजेटमा व्यवस्था गर्छ। त्यसकारण त्यो देशमा सम्पूर्ण व्यक्तिहरूले उपचार फ्रीमा पाउँछन्। हामी चन्दा उठाएर उपचार मागिरहेका छौँ। हाम्रो खर्च यति भएको छ कि यो देशमा यो किर्नी फेर्ने मान्छे त परै जाओस्, अर्को पैसा थप्नु पर्दैन। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म छुट्याएको बजेटले पुरैको पुरै उपचार फ्रीमा हुन्छ। त्यो म तपाईँहरूलाई यहाँ अब दुर्गा दाई हुनुहुन्न, अहिले बुद्ध लाग्नुभयो, सुनिल शर्माजीलाई गएर सोध्नु होला, उहाँहरूलाई सोध्नुहोस् उहाँहरूको वार्षिक टर्नओभर कति हो। अनि तपाईँ सरकारी हस्पिटलहरूमा गएर सोध्नुहोस् तिनीहरूको वार्षिक टर्नओभर कति हो, जम्मै जोड्नुहोस् नेपाल सरकारले स्वास्थ्यमा छुट्याएको बजेट कति हो, त्यो बढी छ। अनि जनताले तिर्या पैसा खोइ, जनताले तिर्या पैसा चाहिँ खोइ। मोटामोटी 3 खरब जति पैसा भयो भने नेपालीलाई जतिसुकै बिरामी होस् न, आऊ निको हो घर जाऊ, सबैलाई पुग्छ। अहिले तपाईँहरूको निजी क्षेत्रलाई कसरी जिम्मा लगाएको छ थाहा छ? 10% फ्रीमा, वाहियात गफ नगर्नुहोस्। अस्ति पनि मलाई बालेन सरकारले बोल्दै थिए, हामी 10% अनिवार्य रूपमा लागू गर्छौँ, शिक्षामा पनि 10% र स्वास्थ्यमा पनि। यस्ता वाहियात कुरा नगर्नुहोस्, ठगेर कति खान्छु भन्नुहोस्। यो ठगी हो, यो राज्यबाट दिएको 10% होइन। यो ठगी किन थाहा छ? 10% गरिबका नामहरूबाट जान्छ, 11औँले त्यो पैसा बिहोर्नुपर्छ। निजी क्षेत्रले नाफा खाने भएपछि 100वटा किनेर 90वटा बेच्नु परे पछाडि 10वटाको भाउ कसले बिहोर्नुपर्छ? 10जनाले अरू थप्नुपर्छ कि पर्दैन? फ्रीमा उपचार गरिदिनुहोस् भन्ने बित्तिकै त्यो 20जनाको पैसा कसले तिर्ने? 10जनाको। देशमा 22% गरिबीको रेखा मुनि, राज्यले गर्ने 10%, 12% त मर्नै पर्यो त। 12% भने चान्चुन हुन्छ। अनि जहिले पनि तपाईँ हाम्रो यो एकचोटि दुईचोटि राज्यले दान दिनेले कुनै एकपटक गरिन्छ, एकछिन छोडिदिनु न हो, होइन बरु नबोले हुन्छ भन्यो भनेदेखि हटाइदिनुहोस्, हामी किन बोल्दिनँ होइन, चाहिँदैन भने बोल्दैन हामीलाई, होइन बोल्नलाई खाँचो छैन ठाउँ, होइन। अब सबैलाई नभनौँ, त्यो चाहिने र आवश्यक भन्दा पनि रमाइलोका निम्ति मात्रै बोल्दै गर्दाखेरि हामी रमाइलोमा र दुई दिने कन्ट्याक्टमा सिद्ध्यौँ। भोलि बिहान तपाईँहरूलाई लाग्ला अल्गोरिदममा हर्क साम्पाङको, त्यो हर्क साम्पाङको छ नि फेसबुक गयो भन्छन् नि। अब तपाईँ हामीले यस्तै यस्तै कन्टेन्ट मात्रै खोज्ने हो भनेदेखि कुन दिनदेखि नेपालबाट डाउनलोड गरेर युट्युबलाई पैसा दिन्न भनिदिन्छ, सिद्धियो कुरो। मेटा एउटैको हो, केटा तिनै हुन्। अब मैले स्वास्थ्य सेवामा भनेको थिएँ, यो बिक्री गर्दै गर्दाखेरि तपाईँको 90वटा बिक्री गर्नु पर्यो भने 10वटाको फ्रीमा जान्छ। राज्यले पैसा सुविधा दिने हो भने पो त्यो के फ्री हुन्थ्यो। व्यक्तिले गर्ने भएपछि 11औँले पैसा तिर्नुपर्छ, चाहे शिक्षामा चाहे स्वास्थ्यमा। त्यो गर्न पाइने छैन। जनताले तिरेको करबाट व्यवस्था गर्नुपर्छ शिक्षा र स्वास्थ्यमा, त्यसको प्रिमियम तिराउनुपर्छ। अनि बोर्डिङले पढाएको ठाउँमा बोर्डिङलाई यति पैसा बराबरको शोध भर्ना, हस्पिटलले चलाएको ठाउँमा यति पैसा बराबरको शोध भर्ना र यतिजना मान्छेलाई फ्री अफ कस्ट ट्रिटमेन्ट गर, त्यो दिनुपर्छ। त्यस पछाडि गएर सबैलाई सस्तो पर्छ। अहिले बिरामीको नाममा सस्तो गर्नुपर्ने, कर तिर्नुपर्ने, जग्गा 25 वर्षमा हस्पिटल फिर्ता गर्नुपर्ने, अनि कसरी फ्रीमा दिन सक्छ? त्यो फ्रीमा कसरी हुन्छ? अब म तपाईँहरूलाई एउटा आर्थिक एजेन्डा देखाउँछु। सम्भवतः दाइ यहाँ हुनुहुन्न, नत्र म बिएनसीको ऋण कति भने पछाडि भनिदिन्थेँ, एक दिनमा कति पैसा तिर्नुपर्छ भनेर। सुनिल शर्माले भनेको सुनेको छु, उहाँको मेडिकल क्षेत्रमा 10 अरब ऋण छ रे। 10 अरब, 10 अरब रुपियाँ पैसा सुनिल शर्माको मेडिकल क्षेत्रमा लगानी छ र बैंकको ऋण छ रे। ऋण आफ्नो लगानी छोडिदिनुहोस्, ऋण 10 अरब छ भने पछाडि त्यो 8% ब्याजमा रहेछ भने पनि, ब्याज 7% मात्रै ब्याज रहेछ भने पनि वार्षिक कति हुन्छ? 70 करोड रुपियाँ पैसा ब्याज हुन्छ। वार्षिक 70 करोड रुपियाँ पैसा ब्याज तिर्नलाई महिनामा कति चाहियो? 6 करोड। महिनामा 6 करोड चाहिनेलाई दिनमा कति चाहिन्छ? 20 लाख। दिनमा 20 लाख रुपियाँ पैसा ब्याज तिर्नका लागि सुनिल शर्माले कमाउनु पर्छ। तिर्ने कसले? त्यो पैसा तिर्छ कसले? जसले ऐया आया भनेर सुनिल शर्माको हस्पिटलको बेडमा सुत्छ त्यसले। अब ब्याज तिर्नलाई 20 लाख जनताले बिरामीले तिर्नुपर्छ यो देश। अनि तपाईँ फ्रीमा उपचार लगानी गरेको आधारमा नाफा दिनु पर्ला, लगानीको गर्नु पर्ला भने पछाडि यस्ता कुराहरूबाट हामीले फ्री अफ कस्ट हुँदैन। अब हामी आउँ अहिलेको सरकार। अहिलेको सरकारले काम अगाडि बढाउँदै गरेको डिसिजन गरेका कुराहरू अलिकता राम्रै छन्, देखिन्छन्। यो निर्णय तपाईँको बजेटबाट, यो निर्णय तपाईँको विधेयकबाट आयो भने तपाईँहरूलाई चित्त बुझिया कुराहरू त्यो भयो, त्यसलाई धन्यवाद दिनुहोस्। होइन भने यस्ता मञ्चबाट अनि स्ट्याटसबाट र अनि त्यस।